नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म रोहन श्रेष्ठ। स्थानीय तह अहिले भ्रष्टाचारको प्रमुख अखडा बनिरहेको छ। गाउँ गाउँमा सिंहदरबार नारा लगाउँदै सुरु भएका स्थानीय सरकार स्थानीयको सिंहदरबार बन्न नसके पनि पहुँचवालाका लागि भने सुनको फुल पार्ने कुखुरी बनेको छ। स्थानीय तहका पदाधिकारी र तिनका आसेपासेले अहिले स्थानीय तहमा हुने विकास निर्माणका कामहरूबाट व्यापक फाइदा लुटिरहेका छन्। स्थानीय तहका विकास निर्माणको तुलनामा भ्रष्टाचार र अनियमितता बढी भएको भन्दै अहिले धेरै स्थानहरूबाट गुनासो आउने क्रम बढ्दो छ। आजको कार्यक्रममा रौतहटको फतुवाबिजपुर नगरपालिकामा व्यापक भ्रष्टाचार भएको भन्दै आन्दोलनमा उत्रिएका स्थानीयहरूको विषयलाई पनि महत्त्वका साथ आज हामी उठाउँदैछौँ। यस्तै बर्दियामा बालुवा खानी प्रशोधन केन्द्र अवैध तरिकाले सञ्चालन भइरहेको विषयलाई पनि आज हामीले कार्यक्रममा समेटेका छौँ। केही समय अघि कार्यक्रममा स्थानीयले गुनासो गर्दै फोन गरेपछि हामीले त्यस ठाउँमा पुगेर स्थलगत रिपोर्टिङ नै गरेका थियौँ। स्थलगत रिपोर्टिङका क्रममा फेला परेको तथ्यलाई आज हामी कार्यक्रममा फलोअप रिपोर्टको रूपमा प्रस्तुत गर्दैछौँ। यस अलावा तपाईँहरूका लागि केही गुनासा छन् भने पनि हामीलाई कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। त्यसको लागि कार्यक्रममा प्रत्यक्ष समेट्ने नै छौँ। त्यसको लागि यहाँहरूले फोन गर्नुपर्ने हुन्छ। दर्शकहरू, नितान्त रूपमा यहाँहरूको कार्यक्रम कल 24 मा यहाँहरूले आफ्ना समस्याहरू, गुनासाहरू, पीडाहरू निर्धक्कका साथ भन्न सक्नुहुनेछ, आफ्ना भनाइहरू राख्न सक्नुहुनेछ र त्यसको हामीले यहाँहरूलाई भइरहेको त्यो पीडा, त्यो समस्याहरू सम्बन्धित पक्षसँग पनि त्यस विषयमा जानकारी माग्ने प्रयास यही कार्यक्रम मार्फत गर्नेछौँ। त्यसको लागि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। हाम्रो टेलिफोन सम्पर्क रहेको छ टोल फ्री नम्बर 1660 01 24 24, 1660 01 12 4 24 मा टेलिफोन गर्न सक्नुहुनेछ। यो टोल फ्री नम्बर रहेको छ। एनसेल नम्बर पनि रहेको छ 9801572424 मा तपाईँहरूले एनसेल नम्बर पनि प्रयोग गर्न सक्नुहुनेछ भनेदेखि भाइबर नम्बर पनि रहेको छ हाम्रो 9884011037 मा पनि कल गर्न सक्नुहुनेछ। यी नम्बरहरूमा, दिएका नम्बरहरूमा तपाईँले कल गरेर आफ्ना समस्याहरू, गुनासोहरू, पीडाहरूलाई निर्धक्कका साथ राख्न सक्नुहुनेछ। लागौ अवैध बालुवा प्रशोधन केन्द्र सम्बन्धी एउटा जानकारीतर्फ। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 मा अवैध तरिकाले बालुवा प्रशोधन केन्द्र सञ्चालन हुन लागेको भन्दै कल 24 लाई टेलिफोन आएपछि हामी यसको सत्य तथ्य पत्ता लगाउने प्रयास स्वरूप स्थलगत रिपोर्टिङमा गएका थियौँ। ठाकुर बाबा नगरपालिकाको वडा नम्बर 4 मा स्थापना हुन लागेको प्रशोधन केन्द्र कानुन बमोजिम स्थापना हुन लागेको केन्द्रका सञ्चालकले बताए पनि स्थानीयले पनि प्रशोधन केन्द्र अवैध तरिकाले निर्माण भइरहेको आरोप लगाएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने बालुवा प्रशोधन केन्द्र दर्तादेखि स्थानान्तरणसम्म गैर कानुनी भएको आरोप स्थानीयले लगाएका छन्। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाउनु भएको यो एउटा रिपोर्ट हेरौँ।
बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 मा यो बालुवा केन्द्र स्थानान्तरण हुनुअघि यसै नगरपालिकाको वडा नम्बर 3 मा सञ्चालन हुँदै आएको थियो। अहिले वडा नम्बर 3 बाट 4 मा सारिएपछि सार्ने प्रक्रिया अवैध भएको भन्दै स्थानीयले विरोध गरेका हुन्। कागजी प्रक्रियामा प्रशोधन केन्द्र बलियो देखिए पनि कागजी प्रक्रिया नै गलत भएको स्थानीयको आरोप छ।
बन्ने भन्ने कुरा थियो। 3 नम्बर नेउलापुर गाउँबाट उहाँको जनतालाई असर पर्छ भनेर उहाँको जनताले लखेटेर यहाँ पठायो। अब यहाँ हेर्ने हो भने सोझा साझा चौधरीहरूको घर छ, हजुरहरू नै अब देख्न सक्नुहुन्छ। अब त्यहाँ त्यसैले अब गर्न सकिन्छ भनेर हो कि के मनस्थितिले हो, अब उहाँको हामीलाई बुझ्न सकेन। यहाँ आएर गरे, फेरि यहाँ एउटा निर्णय मिटिङ नबसेर नै कसैको हस्ताक्षर खेतमा गएर कसै जता भेटायो उतै हस्ताक्षर लगे। त्यो अब के कारणले लगियो, कसरी लगियो, त्यो अब हामीले नगरपालिकासँग पनि सोध्दा खोज्दा नगरपालिकाले चाहिँ हामीलाई कुनै 3-4वटा हामीले निवेदन नगरपालिकालाई दियौँ, त्यहाँबाट कुनै आएन। निकुञ्जमा दियौँ, निकुञ्जले 1-2 दिन काम रोक्यो, फेरि कसरी अगाडि बढायो त्यो हामीलाई थाहा छैन। विभागबाट लेटर आयो भन्छन्।
राख्ने भनेर अब कागजहरू लेखेर अब साइन गरेको देखियो। गरेपछि अब सबैले गरेपछि गाउँकोले मैले पनि गर्नै पर्यो, मैले पनि गर्दैछु नि सर।
यहाँ चाहिँ यो चाहिँ क्रेसर बस्छ भन्ने कुरा गरेँ।
हजुर।
अब हामीहरू आयौँ, अब जनताहरू त भइहाल्यो, मिटिङ बस्ने भनेपछि बस्यौँ होइन।
हजुर हजुर
बसेपछि के हो कस्तो क्षति नोक्सानी के हुने हो कसैले केही नबुझेर, या बुझेर हो या नबुझेर हो, मैले त बुझे नबुझे जस्तै भएर पनि आफ्नो चाहिँ के होला के विकासै हुन्छ होला भन्ने पनि लाग्यो।
हजुर हजुर हजुर
पानीमा धुने बालुवालाई अनि यो म यहाँनिर राख्छु र यहाँ खल्लामा राख्छु भने हो।
हजुर
अनि मलाई यो थाहा थिएन हजुर, यो मेरो जग्गा लिकमा कसरी हाल्यो यिनले, मलाई नसोधिकन, मलाई नपुछ्दै।
हजुर
म अनपढ मान्छे हो, केही पनि जान्दैन हेर्नुहोस्, साइन गर्न आउँदैन मलाई हेर्नुहोस्।
हजुर हजुर।
मलाई पहिले यसरी आएर भुल्यायो यिनले, पछि त यिनीहरू केटाहरू गएर नै नगरपालिकामा त्यो जग्गा त लिकमा गएको 10 वर्षको लागि 40,000 सालको भाडा भनिएको छ, यहाँ तोकिया छ।
वडा नम्बर 4 को खैलारमा स्थापना हुन लागेको प्रशोधन केन्द्र स्थानान्तरण गर्न ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 र 4 सहितका कार्यपालिकाले समेत निर्णय गरेको देखिन्छ। सबै स्थानीयको हस्ताक्षर सहित सञ्चालकले बालुवा प्रशोधन केन्द्र निर्माण गर्न सही छाप समेत गरिसकेका छन्।
सेयर दियो भने खुसी हुने, सेयर नदिएको कारणले तिनीहरूले चाहिँ मलाई सेयर दिनु पऱ्यो भन्दै थिए। मैले नदिएको कारणले हामी सहकार जान्छौँ, तपाईँलाई चलाइदिन्न भन्दै थिएँ।
बालुवा प्रशोधन केन्द्रलाई करिब एक दशक पहिला नै निकुञ्ज विभागले अनुमति दिएको छ भने पहिला भएको प्रशोधन केन्द्र वडा नम्बर 3बाट स्थानान्तरण गरेर वडा नम्बर 4मा ल्याइएको सञ्चालकको दावी छ। केही स्थानीयहरूले प्रशोधन केन्द्रमा सेयर मागेको र आफूहरूले गरेको लगानीमा सेयर नदिएपछि बखेडा निकालेको सञ्चालकको आरोप छ।
दर्शकवृन्द, भर्खरै मात्र हामीले यो एउटा रिपोर्ट प्रसारण गरिहाल्यौँ यहाँहरूलाई। यो अवैध बालुवा प्रशोधन केन्द्र यो स्टोरी रहेको थियो। हामीले भर्खरै मात्रै प्रसारण गरेको स्टोरी बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका 4 को रहेको छ भनेदेखि अवैध बालुवा प्रशोधन केन्द्र स्थापना गरिएको, अझ भन्नुपर्दाखेरि जुन वडा नम्बर 3 मा थियो त्यसलाई स्थानान्तरण गरेर 4 मा लगिसकेपछि त्यो प्रक्रियामा चाहिँ त्रुटि छ भनेर स्थानीयहरूले भनिरहेका अवस्था रहेको छ। यद्यपि कागजी रूपमा हेर्ने हो भनेदेखि धेरै हदसम्म चाहिँ बलियो रहेको भनेर पनि जानकारी हामीले प्राप्त गरेका छौँ, तर स्थानीयहरू भनेदेखि त्यो कागजै गलत भयो भनेर भनिरहेका छन्। त्यो रिपोर्टमा पनि हामीले भर्खरै मात्रै प्रसारण गरेको रिपोर्टमा पनि त्यहाँका स्थानीयहरूको भनाइलाई यहाँहरूले हेरिहाल्नुभयो र स्थानीयहरूको भनाइ अनुसार पनि कसरी चाहिँ त्यहाँ गयो भन्ने किसिम, कसरी चाहिँ ल्याप्चे लागेर कसरी चाहिँ सिग्नेचर भयो भन्ने किसिमका चाहिँ अब्जेक्सन, भन्ने किसिमका चाहिँ क्वेसनहरू पनि, प्रश्नहरू पनि चाहिँ त्यहाँ उठेको अवस्था रहेको थियो भनेदेखि यिनै विषयलाई आखिर के हो, भएको के हो, किन यो कारणले गर्दाखेरि चाहिँ यो अवैध बालुवा प्रशोधन केन्द्रको विषयले चाहिँ आज कुरा उठिरहेको छ, किन स्थानीयहरू चाहिँ यति बेला मर्कामा परिरहेका छन्, किन चाहिँ यो अहिले वडा नम्बर 3 बाट 4 मा सारिएपछि प्रक्रिया किन अवैध रह्यो लगायतका विषयमा हामी त्यहाँका कन्सर्न, त्यहाँका चाहिँ मानिसहरू, त्यहाँका चाहिँ पदाधिकारीहरूसँग पनि कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। यति बेला हामीसँग बालुवा प्रशोधन केन्द्रका सञ्चालक पुष्कर विष्ट हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको भनेर मैले जानकारी प्राप्त गरेको छु। नमस्कार पुष्करजी,
नमस्ते हजुर, नमस्ते।
स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा, कल 24मा।
धन्यवाद हजुर।
पुष्करजी, एउटा रिपोर्ट हामी कहाँ चाहिँ भर्खरै मात्रै प्रसारण भएको अवस्था रहेको छ। हाम्रा टेलिभिजन जर्नलिस्ट साथीले त्यहाँबाट पठाउनु भएको र स्थानीयहरू पनि तपाईँहरूको प्रशोधन केन्द्रलाई लिएर अलिकति के कारणले गर्दाखेरि चाहिँ यो भयो, तपाईँहरूले बालुवा प्रशोधन केन्द्र अवैध रूपमा स्थापना गर्नुभयो भन्ने किसिमका चाहिँ गुनासोहरू आएको अवस्था रहेको छ। खास के हो सर?
सर यस्तो, पहिला हामीले क्रेसर राख्ने भन्ने विषयमा सबै कुरा ओके भइसकेर हजुरको हामीले जग्गाहरू चाहिँ त्यहाँको स्थानीयहरूबाट जग्गा चाहिँ आफ्नो नाममा किनिसकेको अवस्था, हजुर जग्गा सग्गा किनेर त्यसपछि क्रेसर राख्ने विषयमा चाहिँ हजुरको कार्य नगरपालिकाको कार्यपालिकाबाट त्यहाँको वडाबाट हजुरको 3 नम्बर वडाबाट 4 नम्बर वडाबाट सबै कुराहरू भइसकेर त्यहाँको स्थानीयहरूले सबै कुरा स्वीकृति दिइसकेपछि जग्गा हजुरको लिजमा लिइसकेपछि सबै कुरा ओके भइसकेपछि हामी काम अगाडि बढाएको अवस्था देखिन्छ होइन।
हजुर,
अनि त्यसपछि जग्गा बढाइसकेपछि हामी
तर स्थानीयहरूले यति बेला चाहिँ विरोध गरिरहेका छन्। तपाईँले जुन भन्नुभयो स्थानीयहरूको कन्सर्न पनि तपाईँहरूले लिनुभयो भनेर भनिरहँदाखेरि स्थानीयहरूलाई यस विषयमा हामीलाई थाहै छैन, मेरो जग्गा परेको छ, मलाई थाहै छैन यस विषयमा भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू पनि स्थानीयले दिनुभएको छ। यसलाई के भन्नुहुन्छ?
होइन होइन, स्थानीयको कुरालाई गर्दा हजुरले सबै फिल्डमा आएर फिल्ड रिपोर्ट हाम्रो यहाँको फिल्ड रिपोर्ट गरेर जान सक्नुहुन्छ। स्थानीयदेखि लिएर सबै कुरालाई जग्गाहरू लिजमा लिएर बयानादेखिको कुराहरूमा त्यो कतै कसैले प्रपोगान्डाहरू फैलाउन सक्छ, हजुरको कसैले चाहिँ जथाभावी नाना थरी जे बोलिदिँदा पनि हुन्छ, त्यो आफ्नो ठाउँको कुरा हो। यथार्थमा चाहिँ जग्गा हामीले लिजमा लिएर हामीलाई निकुञ्जले स्वीकृति दिएको अवस्था हामीलाई
थाहै छैन भनेर भर्खरै मात्रै पनि हामीले त्यो रिपोर्ट प्रसारण गऱ्यौँ पुष्करजी, होइन? त्यहाँका स्थानीयहरूले चाहिँ के भनिरहेछ भने हामीलाई त यस विषयमा थाहै छैन भन्ने किसिमका अभिव्यक्तिहरू दिइरहेका छन् कि यो हामीलाई थाहै नभइकन चाहिँ यसरी जग्गा लियो भन्ने किसिमको चाहिँ उहाँहरूको कुरा पनि आइरहेको छ।
हजुर होइन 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 हजुर होइन होइन, थाहा नभएर जग्गा हजुरको मालपोतबाट कसरी पास हुन्छ होला भन्छु त? जग्गा थाहा नभएर मालपोतबाट कसैले हामीले
कागजी प्रक्रिया नै गलत भयो भन्ने उहाँहरूको बुझाइ है।
होइन, कतिपय स्थानीयहरू के थिए भने पहिला स्थानीयहरू धेरै धेरै भरममा थिए, कसरी के भयो, कसरी यो क्रेसर यहाँ बस्दैछ, कसरी के छ भन्ने विषयमा हामीले डकुमेन्ट्सदेखि लिएर यहाँको हाम्रो स्थानीय बर्दियाको रिपोर्टर ज्योति पन्थीदेखि लिएर सबै कुरा के छ ल तपाईँहरू हेरिदिनुहोस्। यदि गलत रहेछ भने हामी सर्लक्क यहाँबाट क्रेसर राख्दैनौँ, हामी उठाएरै जान्छौँ। हामीले जग्गा लिजमा लिएको जग्गा लिजमा अलरेडी छ, हाम्रो नाममा पास भएको जग्गा हाम्रो नाममा पास भएको जग्गा छ, सबै कुरा वैधानिक छ, नगरपालिकाबाट सबै कुरा रेडी छ, त्यसपछि के अरे वडाबाट सबै कुरा स्वीकृति छ, निकुञ्जले स्वीकृति दिएको कुरा हामी परिपक्व पुरा। सर, एउटा कुरा कसैले 2-2.5 करोड रुपियाँ लगाएर लगानी गर्छ भने त्यो कसैले गलत प्रक्रिया नपुर्याएर गर्छ होला त। अब त्यहाँको स्थानीयले केही मान्छेले हामीलाई पहिला पहिला सपोर्ट गरेको देखियो, पछि चाहिँ उनीहरूले चाहिँ बिना लगानीमा सेयर मागेको देखियो। हामीले सेयर नदिँदाखेरि तिनीहरूले त्यो समाजमा एउटा पर्पोगन्डा खालको एउटा हल्लाहरू फैलाइयो। हजुरको
तपाईँहरूले यसरी प्रोपोगन्डा भनेर भनिरहनु भएको छ, तर भर्खरै मात्रै हामीले स्थानीयको बाइटहरू पनि प्रसारण गर्यौँ, जुन कुरा चाहिँ जगजाहेरै रहेको छ नि त। फेरि पुष्करजी, के हो यो विषय चाहिँ?
सुन्छु भने यदि पर्पोगन्डा यदि त्यो गलत थियो भने पहिले हामीले जग्गा किन्दादेखि, जग्गा किनिसकेपछि जग्गा सुरु स्टार्टिङदेखि त्यहाँको स्थानीय भेला भएर, हजुरको स्थानीय भेला भएर सबै कुराहरू त्यहाँ बसेर, त्यहाँको बुद्धिजीवी सर्कलहरू बसेर, राजनीतिक सर्कलहरू बसेर, सबै कुरा बसेर एउटा भेला गरेर सबैले ओके गरिसकेपछि बल्ल हामी क्रेसरपट्टि लागेको। हजुरको क्रेसरमा सबै कुरा बालुवा प्रसोधन केन्द्रदेखि लिएर सबै कुरा त्यहाँको स्थानीयले ओके गरिसकेपछि त्यहाँको माउते चौधरीको जग्गा लिजमा लिएर तिनको घर परिवार सबै बसेर सल्लाह गरेर हामीले जग्गा दिँदा राम्रो हुन्छ कि नदिँदा राम्रो हुन्छ भनेर हामीले टाइम दियौँ। टाइम दिइसकेपछि तिनीहरूले घर परिवार सल्लाह गरे, अनि हामीलाई मलाई फोन गरेर बोलाइसकेपछि ल पुष्कर बाबु हाम्रो घर परिवारको ओके भयो, हजुरलाई हामी जग्गा लिजमा दिन्छौँ। हजुरले मैले बोल्नुभन्दा पनि मैले त जे पनि बोल्न सक्छु, तपाईँलाई प्रत्यक्ष फिल्डमा आएर त्यहाँको स्थानीयहरूसित भेटेर एक दुईजनाले यो खास कुरा के हो भने एक दुईजनाले बिना लगानीमा सेयर, अरे हामीले दुई
यो चाहिँ तपाईँले फिल्डमा भनेर भन्नुभयो, हाम्रा चाहिँ त्यहाँका स्थानीय जर्नलिस्ट साथीले नै फिल्डमै गएर तयार पार्नु हुँदाखेरि पनि चारजना स्थानीयहरूको बाइट त हामीले भर्खरै प्रसारण पनि गरिहालेका छौँ होइन। उहाँहरूको बुझाइ पनि के रहेको छ भने होइन यो थाहै छैन, हामीलाई थाहै नदिकन चाहिँ गरिएको अवस्था रहेको छ, यो चाहिँ कागजी प्रक्रिया नै गलत भयो भन्ने किसिम चाहिँ उहाँहरूको बुझाइ छ कि अब यो समस्या समाधान चाहिँ के होला भन्ने कुरा हो।
सुन्नु सर, मैले भन्न खोजेको जहाँ जस्तो हाम्रो जग्गा छ त्यहाँ क्रेसर हामीले राख्दैछौँ। मेरो जग्गाको साइडको हामीले जग्गा लिजमा लियौँ, भाडा लिजमा लिइसकेपछि हजुरको अनि त्यो स्थानीय त्यहाँको जग्गा नभएको मान्छे, त्यहाँ कसैको जग्गा छैन, त्यो बाहिरी मान्छेहरूले यो पर्पोगन्डा सबै फैलाएको बाहिरी मान्छेहरूले अनि हामीलाई सेयर चाहियो, इन्टरनल रूपमा हामीलाई प्रत्यक्ष भन्न नसके पनि अरू मार्फत चाहिँ हामीलाई सेयर दिन्छन् कि दिँदैनन् तिनीहरूले भन्दाखेरि हामीले सेयर किन दिने? सहयोगको हिसाबमा हामीले के भन्दैछौँ भने सर, त्यो जङ्गलमा हात्ती लाग्ने
जबकि स्थानीयले नै त्यहाँ बोलिरहनु भएको छ, मिडियामा अगाडि आएर चाहिँ उहाँहरूले बाइट दिनुभएको अवस्था रहेको छ, उहाँहरूले भन्नुभएको अवस्था रहेको छ, समस्या राख्नुभएको अवस्था छ नि त सर। त्यो कुरालाई पनि त हामीले नजरअन्दाज त गर्न नमिल्ला।
ठिक छ उहाँहरूले नै सर प्लिज एउटा उहाँले समस्या राख्दै गर्दा कुन विषयमा समस्या राख्नुभयो त?
हजुर,
उहाँले समस्या राखेको विषय कुन भयो त?
यही हो, कागजी प्रक्रिया गलत गरेर चाहिँ उहाँहरूको जग्गा चाहिँ लिने प्रयास भयो भन्ने किसिमको चाहिँ उहाँहरूको बुझाइरहेको छ कि
ल कागजी प्रक्रिया गलत रहेछ भने सर म
उहाँहरूलाई थाहै नदिकन चाहिँ जग्गा हडप्ने कोसिस भयो भन्ने किसिमको चाहिँ उहाँहरूको बुझाइरहेको छ। अवैध बालुवा खानी चाहिँ तपाईँहरूलाई बालुवा प्रशोधन केन्द्र चाहिँ सञ्चालन गर्न दिइयो भन्ने किसिमको चाहिँ उहाँहरूको बुझाइरहेको छ।
thank you sir, हजुरले भनेको हजुरले सुन्ने कुरा हो, ठिक छ। ल यो बुझाइमा गलत रहेछौँ हामी, म गलत रहेछौँ भने सर म सजाय मेरो पनि सर यो देशमा त नीति नियम कानुन त होला नि सर। हो, यदि मैले गल्ती गरेको छु भने म कानुनको सजायमा म भागीदार हुन्छु।
छ, हुन्छ। त्यसपछि यसमा चाहिँ थप हामी चाहिँ स्थलगत रिपोर्टिङको लागि हामी हाम्रा सहकर्मीलाई आग्रह गर्नेछौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद पुष्करजी।
Thank you sir, thank you.
दर्शक भर्खरै मात्र हामीले पुष्कर विष्ट जो बालुवा प्रशोधन केन्द्रका सञ्चालक हुनुहुन्थ्यो उहाँसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ र जुन विषय आएको छ अवैध बालुवा प्रशोधन केन्द्र भनेर भनिएको र स्थानीयहरूलाई पनि यो कागजी प्रक्रिया पुरा गरे तापनि त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ यो बलियो कागजी प्रक्रिया नै कता कता त्रुटि छ, गलत छ भन्ने किसिमको चाहिँ स्थानीयको बुझाइरहेको छ। त्यसै विषयमा थोरै भए पनि हामीले चिर्ने प्रयास गरेका थियौँ भनेदेखि हामी हाम्रा टेलिभिजन जर्नलिस्ट जो चाहिँ बर्दियामा हुनुहुन्छ उहाँलाई पनि हामीले यस विषयमा अवगत गराइसकेको अवस्था रहेको छ र थप के हो भनेर थप विवरणसहित यहाँहरूसँग हामीले चाहिँ फलोअप रिपोर्टहरू तयार गर्ने नै छौँ। अहिले पनि अर्को प्रसङ्गतर्फ हामी लाग्दैछौँ। दर्शकहरू, यहाँसँग पनि कुनै त्यस्तो चाहिँ समस्याहरू रहेको छ भनेदेखि तपाईँहरूले पनि त्यो विषयमा चाहिँ आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। त्यो राख्नको लागि तपाईहरुलाई हामीले नम्बर प्रोभाइड गरि नै रहेका छौँ। त्यो नम्बर रहेको छ, टोल फ्री नम्बर रहेको छ १६६० ०१ १२ 4 24 मा टेलिफोन गर्न सक्नुहुनेछ। त्यो टोल फ्री नम्बर रहेको छ भनेदेखि एनसेल नम्बर पनि रहेको छ। हाम्रो एनसेल नम्बर यहाँहरूको लागि हामीले तयार पारेको एनसेल नम्बर रहेको छ ९८0157 24 24 मा पनि तपाईहरुले चाहिँ टेलिफोन गर्न सक्नुहुनेछ। त्यस्तै गरेर ९८८४०11०37 मा पनि कल गरेर, यो चाहिँ भाइबर नम्बर रहेको छ, यसमा पनि कल गरेर तपाईहरुले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हामीले निरन्तर रूपमा यति बेला भनेदेखि हामीसँग अर्को रिपोर्ट पनि रहेको छ, अर्को विषय पनि रहेको छ, तर त्यो विषय प्रवेश गर्नुभन्दा अगाडि हामी यहाँहरूको चाहिँ टेलिफोन लिने प्रयास यति बेला गरिरहेका छौँ। यहाँहरूको पनि किन त्यस्ता जिज्ञासाहरू समस्याहरू छन् भनेदेखि त्यो समस्याहरूलाई निर्वाध रूपमा निर्धक्क रूपमा तपाईँले यो कार्यक्रममा राख्न सक्नुहुनेछ र यस विषयमा केही कुरा गर्नको लागि, आफ्ना समस्या राख्नको लागि कोही यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेँ। नमस्कार।
नमस्कार सर।
हजुर नमस्कार, यहाँको शुभ नाम के पर्यो होला हजुर?
किरण जोगी सर।
किरण के भन्नुभयो?
जोगी।
हजुर कहाँबाट किरणजी?
घर धरान हो, म यहाँ बस्नु चाहिँ इलाममा बस्छु, इलामबाट बोल्दैछु सर।
कहाँ बस्नुहुन्छ भन्नुभयो?
इलाममा, इलाम कन्या मिलन।
इलाममा। हजुरको घर चाहिँ धरान होइन?
हजुर हजुर सर।
हजुर किरणजी के छ तपाईँको समस्या चाहिँ के रहेको छ?
मेरो आमा भदौ 21 गतेदेखि हराउनु भएको, अहिलेसम्म सम्पर्कमा आउनु भएन।
हजुर यहाँको मुवा।
हजुर हजुर।
हजुर आमाको नाम के भन्नुभयो?
आमा चाहिँ हरिमाया जोगी हराउनु भएको। आमा
हरिनारायण जोगी।
हरिमाया जोगी,
हरिनारायण योगी।
माया हरिमाया जोगी चाहिँ, हरिमाया जोगी।
हजुर हरिमाया जोगी। हजुर कहिलेबाट चाहिँ उहाँ बेपत्ता हुनुभएको अथवा हराउनु भएको?
हजुर। भदौ 21 गतेदेखि हराउनु भएको छ।
हजुर भदौ 21 गतेबाट हराउनु भएको है। अनि कति उमेर कति भएको थियो होला?
हजुर। उमेर 48 वर्ष जति पुग्नु भएको, 48।
48 वर्ष। अनि तपाईँले यस विषयमा चाहिँ स्थानीय प्रहरी प्रशासनसँग पनि कुनै त्यस्तो कुरा गर्नुभयो? हामी यहाँको आमाको फोटो पनि यति बेला चाहिँ देखाउने प्रयास गरिरहेका छौँ।
हजुर
स्थानीय प्रहरीहरू के भन्छन्, त्यस्तै गरेर चाहिँ कहाँबाट कहाँ जान्छु भनेर उहाँ जानुभएको थियो कि अथवा चाहिँ के भएको, यसबारेमा अझै अलिकता थप खुलाइदिनुहुन्छ किरणजी?
हजुर। त्यो चाहिँ एक दिनको उयो भएन, बेलुका चाहिँ अरूको मुखबाट सुन्दा चाहिँ म घर छोडेर जान्छु यता त्यता भन्दै हुनुहुन्थ्यो अरे।
हजुर घर छोडेर जान्छु भनेर भन्नुभएको थियो।
अनि हजुर हजुर
हजुर हामीले फोटो, यहाँको आमाको फोटो पनि हामीले चाहिँ प्रसारण गरिरहेका छौँ, हाम्रो टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ।
हजुर
हरिमायाजीको फोटो यति बेला हामीले हाम्रो स्क्रिनमा प्रसारण गरिरहेका छौँ। किरणजीको आमा हुनुहुन्छ, उहाँ भदौ 21 गतेबाट, यही भदौ 21 गतेबाट हराइरहनु भएको।
हजुर
घरमा त्यस्तो कुनै घर झगडाहरू केही भएको थियो?
हजुर। घर जग्गाहरू यसो एउटा भाइ बस्दैछ हाम्रोमा, यो बडाको छोरा।
हजुर
अनि त्यो भाइलाई चाहिँ अलिकति शङ्का छ, त्यो भाइलाई पनि फोन लाग्यो। त्यो भाइको अलिक टाइम गएर ठिक नलागेपछि बहिनीले झर्की फर्की गरेर कराइदिएछ र त्यो भाइ निस्केर हिँडेछ। अनि आमा पनि 2-4 दिनपछि एक रात हराउनु भएछ। त्यहाँदेखि एक रात हराएपछि आमा कहाँ गएर आउनु भएको भन्दाखेरि बहिनीले त्यसो भन्दाखेरि म पहिला गएर आएको भन्नुभएछ। अनि त्यहाँदेखि त्यतिकै घरमा नबस्ने बाहिर बाहिर हिँड्ने गर्नुभयो अरे। त्यहाँदेखि एकैचोटि अनि ठुलेमालाई भन्नुभयो अरे उहाँ गएर, म घरमा बस्दिनँ अब हिँड्छु निस्केर यता त्यता भन्नुभयो अरे। अनि मलाई सुनाउनु, मैले भन्दाखेरि कहाँ जाने के गर्ने चुप लाएर बस्नु नि भन्दाखेरि म आफ्नो खोज गर्छु जेसुकै गरौँ त तँलाई के मतलब भन्ने भयो। त्यहाँदेखि भोलिपल्ट त अनि अब हिँड्छ भन्ने त मलाई थाहा नै भएन, त्यस्तो झगडाहरू पनि भएको थिएन। अन्त एकैचोटि बिहान बहिनीले उठाएर हेर्दा त हुनुहुन्न थियो अरे। अनि त्यो त्यत्तिकै।
हजुर अनि खोज्ने प्रयासहरू प्रहरी प्रशासनमा तपाईँले उजुरी त्यस्तै गरेर खोज्ने प्रयासहरू केही भयो भएन के छ?
हजुर भयो। यो धरानमा 2-4 दिनपछि हराएको 2-3 दिनपछि उजुर गरेको, अहिलेसम्म उयो भएन, रिपोर्ट दिएको अहिलेसम्म केही पनि आएन। अनि यहाँ कहाँ कहीँ भित्तामा पनि दिएँ अरे, खै अहिलेसम्म त्यस्तो केही नै आएन। हजुर
पछिल्लो फलोअप केही गर्नुभयो तपाईँले यस विषयमा? उहाँहरूसँग फेरि सोध्नुभयो, के भन्नुहुन्छ?
हजुर हजुर गरेँ, सोधेँ, खै अब भेटिन्छ होला भन्नुहुन्छ, खोज्ने कार्य गरिरहेको छौँ भन्नुहुन्छ, त्यति हो। अरू त अहिलेसम्म खै 3 महिना भइसक्यो केही पत्तै छैन, केही सुराकै थाहा पाएको छैन, यहाँ छ माछा भन्नु। हजुर।
हजुर हुन्छ हुन्छ किरणजी, यहाँले आफ्नो समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले भर्खरै किरणजी हुनुहुन्थ्यो, उहाँ इलाममा हुनुहुन्छ र उहाँको आमा हरिमायाजी विगत भदौ 21 गतेबाट हराइरहनु भएको थियो र उहाँ कहाँ हुनुहुन्छ भनेर एकपटक मिडियाको सहारा पनि उहाँले लिनु पर्यो भनेर चाहिँ न्यूज 24 टेलिभिजनमा कल 24मा चाहिँ उहाँले सम्पर्क गर्नुभयो। यदि तपाईँले पनि हरिमायाजीले पनि यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँको घर परिवार तपाईँलाई लिएर चिन्तित हुनुहुन्छ, कृपया सम्पर्कमा आइदिनु हुनको लागि हामी पनि अनुरोध गरिरहेका छौँ। दर्शकवृन्द, हामीले अघि केही समय अगाडि अवैध बालुवा प्रशोधन केन्द्रको विषयमा रिपोर्ट तयार गरेका थियौँ, जुन रिपोर्ट यहाँलाई हामी प्रसारण गरिहाल्यौँ र त्यहाँका बालुवा प्रशोधन केन्द्रका सञ्चालक पुष्कर विष्टसँग पनि आखिर के हो त विषय भनेर थोरै जान्ने प्रयास गरेका थियौँ भनेदेखि अब भने विजयपुर नगरपालिकातर्फ यहाँहरूको ध्यान हामी आकृष्ट गर्दैछौँ। विजयपुर नगरपालिकामा चाहिँ भ्रष्टाचार भएको छ। भ्रष्टाचार हुन त सरसर्ती हेर्ने हो भनेदेखि काठमाडौँमा जति बेला चाहिँ हाम्रो नेपालमा नयाँ संविधान जारी भएको थियो, मुलुकले सङ्घीयतामा गएको थियो, त्यस लगत्तै भनिएको थियो अब सिंहदरबारको सत्ता, सिंहदरबारको शक्ति गाउँ गाउँसम्म पुग्छ, नेपाली जनताको घर दैलोसम्म पुग्छ, नेपाली जनताले विकासको सास फेर्न पाउँछन्, लगायत लगायत लगायतका कुराहरू गरेर भनिन्थ्यो, त्यसरी बुझाइन्थ्यो। र सरसर्ती हेर्ने हो भने पनि मोटामोटी रूपमा सङ्घीयताको मूल अवधारणा पनि त्यही नै रहेको छ। सङ्घीयताको चाहे त्यो केन्द्र होस्, प्रदेश होस् अथवा स्थानीय तह नै किन नहोस्, तर पछिल्लो समयमा चाहिँ नेपाली जनताले कता कता सिंहदरबारको त्यो शक्ति नेपाली जनताको गाउँसम्म, घरसम्म, टोलसम्म, घर घरसम्म, आँगनसम्म पुगेको भन्दा पनि सिंहदरबारभित्र रहेको त्यो व्यथिति, सिंहदरबारभित्र रहेको त्यो भ्रष्टाचार, सिंहदरबारभित्र रहेका ती समस्याहरू चाहिँ कता कता केन्द्र, प्रदेश अनि स्थानीय हुँदै स्थानीय तह र त्यसपछि नेपाली जनताको चाहिँ घर घरसम्म पुगेको पो हो कि भन्ने किसिमको एउटा महसुस यति बेला नेपाली जनताले गरिरहेका छन्। स्थानीय तह भ्रष्टाचारको प्रमुख अखडा बनिरहेको छ। दैलो सरकार भएर नागरिक अनि नगरवासीको विकासको लागि काम गर्नुपर्ने जनप्रतिनिधिहरू कसरी आफू खान पाइन्छ भन्ने ध्याउन्नामा दौडिरहेका छन्। स्थानीय तह र तिनका जनप्रतिनिधिको पारा देख्दा लाग्छ कि कसले कति विकास गर्ने भन्दा पनि कसले कति भ्रष्टाचार गर्ने, कति कुम्ल्याउने भन्ने प्रतिस्पर्धा चाहिँ उनीहरूबीच चलिरहेको जस्तो आभास यति बेला चाहिँ नेपाली जनताले गरिरहेका छन्। सरकार आएर आफूहरूको समस्या सुनवाई हुने, सहज सेवा पाउने र आफ्नो ठाउँको विकास हुने सपना पालेका नेपाली जनता भने क्रमशः निराश हुँदै गइरहेका छन् र यसले नै स्थानीय तहप्रति, प्रदेश सरकारप्रति, अझ भनौँ सङ्घीयताप्रति कता कता नेपाली जनताले प्रश्न तेर्स्याउन थालिसकेका छन्। धेरै स्थानीय तहमा नागरिकहरू आफूले छानेको जनप्रतिनिधिहरू विरुद्धमा नै आन्दोलित भएका छन्। यस्तै भएको छ रौतहटको फतुवा बीजपुर नगरपालिकामा पनि। सो नगरपालिकामा चरम भ्रष्टाचार बढेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका छन्। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो एउटा रिपोर्ट हेरौँ।
रौतहटको पश्चिमी भेगमा रहेको फतुवा विजयपुर नगरपालिकामा व्यापक भ्रष्टाचार भइरहेको भन्दै स्थानीय आन्दोलित भएका छन्। नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास लगायत हरेक क्षेत्रमा भ्रष्टाचार भइरहेको भन्दै नेपाली कंग्रेस राजनैतिक दलहरूको सहभागितामा स्थानीयले नगरपालिका अगाडि विरोध प्रदर्शन गरेका थिए। भ्रष्टाचारीलाई कारबाही गर, हिसाब किताब सार्वजनिक गर, भ्रष्टाचार बन्द गर लगायतका नारा लेखेका प्लेकार्ड बोकेका उनीहरूले नगर परिक्रमा गर्दै नगरपालिका अगाडि धरना दिएका थिए। सो नगरपालिकाले छात्राहरूलाई वितरण गर्न भनेर ल्याएको सेनिटरी प्याड भर्चुअल कक्षाको नाममा लाखौं रकम हिनामिना गरेको आरोप आन्दोलनकारीले लगाएका छन्। नगरपालिकाका शिक्षा संयोजक हरेन्द्र यादव र नगरपालिकाका नगर प्रमुख गोपाल राय यादवको मिलेमतोमा सेनिटरी प्याड र शिक्षाको विभिन्न शीर्षकको लाखौं लाख अनियमितता गरेको उनीहरूको आरोप छ।
नगरपालिका में बहुत अन्याय हो रहल बा से ऐसा ऐसा बात बा। ये नगरपालिका में ई पैड अपने के मतलब जे बच्चा सबके न बांटल गेल बा, जौना के पेशकी एक आदमी 19 लाख रुपया ले ले बाड़न। ए नगरपालिका उ बांटल न गेल बा, पेशकी मात्र लेल गेल बा, उ समाप्त हो गेल बा।
नगर शिक्षा संयोजक हरेन्द्र यादवले गत आर्थिक वर्षमा विद्यार्थीलाई भर्चुअल कक्षाको नाममा नगरपालिकाबाट 29 लाख पेस्की लिएको, तर सो कक्षा कतै सञ्चालन नभएमा फिर्ता गर्नुपर्नेमा हालसम्म नगरेको उनीहरूको आरोप छ। त्यस्तै छात्राहरूका लागि गत आर्थिक वर्षमा झण्डै 17 लाख रुपैयाँ निकासा भएकोमा सो पनि वितरण नगरेर उनीहरूले रकम हिनामिना गरेको स्थानीय बताउँछन्। गत स्थानीय तहको निर्वाचनमा नगर प्रमुखको उम्मेद्वार रहेका स्थानीय सुरेन्द्र यादव गत आइतबार यस सम्बन्धमा शिक्षा संयोजक यादवसँग जानकारी माग्न जाँदा हातपात गर्न खोजेको झुटो आरोप लगाएर करिब 8 घण्टा प्रहरी हिरासतमा राखेको उनको परिवारको भनाइ छ।
मेयरको दबाबमा, पावरमा, धेरै पावर युज, किनकि सरकारमा अलि उहाँको पनि गृहमन्त्रीहरू छ, त्यसको कारणले सरकार त वहीँको छ, नेपाली काङ्ग्रेसको छ। नेपाली काङ्ग्रेसको मतलब पावर युज हुन्छ नि सत्ताधारी, त्यस्तो गरेर उहाँले के गर्नुभयो, गएर बुवालाई बेलुका लगेर उहाँ थुनिदियो।
सो नगरपालिका दिनानुदिन भ्रष्टाचारको अखडा बन्दै गइरहेको स्थानीयको आरोप छ। नगरपालिकामा कुन कुन क्षेत्रमा भ्रष्टाचार भइरहेको छ त्यसको कुनै लेखाजोखा नै नभएको स्थानीयको भनाइ छ। नगरपालिकाले नदीको टेन्डर करोडौंमा लगाएपछि हालसम्म रकम उठाउन नसकेको र ठेकेदारसँग मिलेमतोमा सो रकम पचाउन खोजेको स्थानीयको आरोप छ।
फतुवा विजयपुर नगरपालिका में हर साल कृषि में ढेवा आवल है, शिक्षा में ढेवा आवल है, स्वास्थ्य में ढेवा आवल है और विभिन्न अथी में बुंदा में ढेवा आवल है। लेकिन आज तक ले कोनो मेयर, उपमेयर चाहे हाकिम कोनो सार्वजनिक आज तक ले कोनो जनता के ना कैले है।
सो नगरपालिकाले आजसम्म पनि आफ्नो आयव्यय सार्वजनिक नगरेको स्थानीय गुनासो गर्छन्। नगरपालिकामा सुशासन कायम गर्न पारदर्शिता पहिलो प्राथमिकता दिनुपर्नेमा नगरपालिकाले सबै सूचना माग्न जाँदा पनि नदिएको उनीहरूको गुनासो छ।
4 साल के हिसाब अभी पाँचवा साल के भी अथी न भे रहे, परिषद न भे रहे, तो 4 साल के हिसाब हमनी के सार्वजनिक करेला कि कितना हिसाब कथी में खर्च बा। ओकरा बाद में निशर्त एगो सशर्त होकल, तो सशर्त में हमनी सब निशर्त वाला हमनी के देलक हिसाब किताब ओकर देलक। जाना में भी हमनी रिपोर्ट कैली, जाना में अभी 70 आइटम अपने के भ्रष्टाचार से पूरा व्याप्त बाटे एक साल के योजना में।
नेपालको संविधानले नै ग्यारेन्टी गरेको सूचनाको हक आफूहरू माग्न जाँदा पनि आफूहरूको भ्रष्टाचारको पोल खोल्ने डरले नगरपालिकाले नदिने गरेको उनीहरू बताउँछन्। उनीहरूले आफूहरूको माग पूरा नभए अझ कडा सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्।
सूचना हक संबंधी ऐन 2064 के परिच्छेद 2 के दफा 3 में अपने के सूचना मांग करे के प्रश्न व्यवस्था बाके उ व्यवस्था के अंतर्गत हम सिस्टम से ये नगरपालिका में सूचना के हक मांग कैली, जेमे हमार विविध पक्ष सब रहे नगरपालिका से संबंधित, जे हमनी के जनता के बजट से, जनता के पैसा से जौन राजस्व से जौन बजट बनल बा, उ बजट जौन खर्च कैले बा ओकर हमनी के मांगे के हक बा, उ मंगली। यहाँ कोनो सुनवाई न भेल। निवेदन दर्ता कैलक, बाद में हमर और लोग गेल पार्टी के लोग तो कही बा ना अपने के जहाँ जाए के बा तहाँ जाओ।
नगरपालिकाको ढिला सुस्ती र लापरवाहीले स्थानीयले शास्ति खेपिरहनु परेको छ। सोमबार हाम्रो टिम रिपोर्टिङको लागि सो नगरपालिकाको कार्यालयमा दिउँसो 12:30 बजे पुग्दा नगरपालिका पुरै खाली थियो। कर्मचारीहरू कोही पनि नगरपालिकाको आफ्नो कक्षमा भेटिएनन्। कतिपय शाखाहरूमा त ताला लगाइएको थियो भने खुलेका कक्षहरू पनि खाली थिए। सेवा लिन आएका सेवाग्राही भने कर्मचारी कुरेर बसिरहेका थिए। यता नगर प्रमुख यादवले पनि शिक्षा संयोजकले पेस्की लिएर फिर्ता नगरेको स्वीकार गर्दै आफूलाई पनि बाइपास गरेर कर्मचारीहरू काम गर्ने गरेको बताउँछन्।
पेस्की लिएर काम गर्न खोज्यो। त्यो बेला के भयो कि शिक्षकहरूमा सल्लाह नभएको कारण त्यो क्लास हुन बित्तिकै नै झगडा भइसक्यो र त्यो सबै आफू आफू ठाउँमा गयो, यही थाहा छ।
गाउँ गाउँमा सिंहदरबार भनेर स्थानीय तहलाई भन्ने गरिए पनि धेरै जनताले त्यसको अनुभव गर्न पाएका छैनन्। स्थानीय तह, त्यसका कर्मचारी र जनताले चुनेका जनप्रतिनिधिहरू नै भ्रष्टाचारमा चुर्लुम्म डुब्दा स्थानीय आन्दोलनमा उत्रिन बाध्य भएका छन्।
रौतहटको विषय यति बेला हामी उठाउँदैछौँ। रौतहटको पश्चिम भेगमा रहेको फतुवा विजयपुर नगरपालिकामा व्यापक रूपमा भ्रष्टाचार भएको भनेर चाहिँ भनिएको अवस्था रहेको छ। अझ ठ्याक्कै बताउनु पर्दाखेरि स्थानीयको त्यहाँको मिलेमतोमा चाहिँ स्थानीयको भनाइअनुसार त्यहाँको मिलेमतोमा सेनिटरी प्याड र शिक्षाका विभिन्न शीर्षकहरूमा चाहिँ लाखौँ लाख अनियमितता भएको भन्ने किसिमका चाहिँ कुराहरू पनि आइरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि स्थानीय यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्थानीय हुनुहुन्छ फतुवा विजयपुर नगरपालिकाका स्थानीय सुरेन्द्र यादव हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्थानीय नेता पनि हुनुहुन्छ उहाँ। सुरेन्द्रजी,
हजुर सर, हजुर
स्वागत छ है यहाँलाई कल 24 टेलिभिजनमा, न्यूज 24मा।
हजुर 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 हजुर।
लौ, समस्या के हो ठ्याक्कै लाएर भनिदिनुहोस् त।
हजुर, मेन समस्या त्यहाँ फतुवा विजयपुर नगरपालिका रौतहटको सबभन्दा भ्रष्टी नगरपालिका छ।
हो,
सबभन्दा बढी भ्रष्ट भएको नगरपालिका त्यही छ। हामी एक ठाउँमा, म प्रत्याशी मेयर त्यहाँको मेयर साहबबाट थोरै मतले म पछाडि थिएँ त्यहाँको मेयरबाट।
तपाईँ पनि प्रत्याशीमा हुनुहुन्थ्यो?
प्रत्याशीमा म सेकेन्डमै थिएँ सर।
समस्या चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् न।
मलाई त्यहाँको स्थानीय मान्छेहरूले के भन्यो कि कमसेकम स्कुलमा सिधै शिक्षामा लाखौँ लाख भ्रष्टाचारी भएको छ। त मैले शिक्षाको जुन मेन कुरो त शिक्षामा शिक्षकलाई नै बनाउनु पर्ने त्यहाँको संयोजक। अब हाम्रो मेयर साहबको के लोभ थियो, एउटा सचिवलाई ल्याएर राखिदिनु भएछ सर। सचिव त्यहाँ शिक्षाको संयोजक छ, जुन खरदार सरह चाहिने शिक्षकमा चाहिने हाम्रो मतलब जो कुनै एमएड होला, मास्टर डिग्री होला, पिएचडी होला, त्यो पनि त अहिले शिक्षा पेसामा लाग्नु भएछ। उहाँहरूको तलब समेत पाउनु भएको छैन। लकडाउनमा जुन क्लास गराइएको थियो सर, त्यो क्लास गराएकै छैन।
हजुर,
17 लाख पेस्की लिनुभएछ हरेन्द्र यादव, शिक्षक संयोजक सचिव हुनुहुन्छ उहाँ। अनि उसको बादमा तपाईँको के भन्छ यो बच्चाहरूको प्याड हुन्छ नि, त्यो महिनावारीमा मतलब लगाउने, हजुर हजुर, त्यो प्याडमा चाहिने मतलब चाहिँ त्यो हरेन्द्र यादवले 25 लाख रुपैयाँ भनेको अनुसार, म प्रमाण समेत त दिइरहेको छैन सरलाई, तर 25 लाख पेस्की लिएर सर, पेस्की लिएर मतलब बाँडेको छैन।
स्यानिटरी प्याड। हो। ए, प्रमाण चाहिँ के छ तपाईँसँग? यसको ठ्याक्कै केही त्यस्तो प्रमाण छ अथवा स्थानीयको गुनासो? किनभने तपाईँले अघि सुरुवातमै के भन्नुभयो भने नि सुरेन्द्रजी, तपाईँ आफै पनि नगर प्रमुखको प्रत्याशी हुनुहुन्थ्यो भन्दाखेरि कता कता फेरि यो चाहिँ राजनीतिक गन्ध पो आउन थाल्यो त
स्थानीयको कहाँ राजनीति गर्नु आउन थाल्यो सर? त्यहाँ मतलब प्रमाण समेत छ, पेस्की लिएर बाँडेको छैन।
तपाईँले भनेको कुरामा। ल प्रमाण एकचोटि भनिदिनुहोस् त, कहाँ कहाँ छ, कहाँ कहाँ कति कति अनियमितता भयो भनेर तपाईँले त्यो फोनमा अथवा त्यहाँ कुनै डकुमेन्ट राख्नु भएको छ, ताकि यतातिर फेरि हामी तपाईँको चाहिँ नगर प्रमुख जो हुनुहुन्छ गोपाल राय यादव, उहाँसँग पनि टेलिफोन गर्ने प्रयास हामी गरि नै रहेका छौँ कि, त्यही भएर तपाईँसँग पनि यदि त्यस्तो ठ्याक्कै लाएर प्रमाण छ भने बताइदिनुहोस्, फेरि तपाईँमाथि पनि राजनीतिक रङको चाहिँ हिलो छ्यापिएला नि है।
हजुर हजुर हस् हजुर हस्। सेनिटरी प्याडमा सर राजनीति म गरिरहेको छैन। सेनिटरी प्याड जुन छ नि सर, सेनिटरी प्याडको पेस्की एक ठाउँमा पनि कुनै स्कुलमा, जति हाम्रो नगरपालिकाभरिको स्कुल छ कुनैमा
ल प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ है, ओम प्रकाश यादवज्यू, एकचोटि उहाँसँग पनि कुरा गरिहालौँ।
जी जी
ओम सर, स्वागत छ यहाँलाई कल 24 मा, न्यूज 24 टेलिभिजनमा।
धन्यवाद सर, धन्यवाद।
लौ न सर, तपाईँहरूका चाहिँ यो रौतहटको पश्चिम भेगको फतुवा विजयपुर नगरपालिकामा चाहिँ व्यापक भ्रष्टाचार भयो अरे। अझ त्यहाँ चाहिँ के भनेदेखि तपाईँको नगर प्रमुख र शिक्षा संयोजक हरेन्द्र यादव र नगरपालिकाका प्रमुख गोपाल राय यादवको मिलेमतोमा चाहिँ स्यानिटरी प्याड, शिक्षाका विभिन्न शीर्षकहरूमा लाखौँ लाख चाहिँ अनियमितता भयो रे भन्ने किसिमको गुनासो आएको छ। गुनासोकर्ता हुनुहुन्छ सुरेन्द्र यादव, उहाँ पनि टेलिफोन सम्पर्कमै हुनुहुन्छ। भएको चाहिँ के हो, यहाँले अलिकति जानकारी प्राप्त गर्नुभएको छ कि छैन, यसबारेमा अलिकति बताइदिनुहोस् त।
हजुर सर, सर्वप्रथम पहिला म के भन्न चाहन्छु, म फतुवा बिजापुर गएको एक महिना पनि नागेको छैन। त्यहाँ अहिलेसम्म कर्मचारीहरूले तलब खाएको छैन होइन।
हो,
विगत आवामा के भएको छ त्यो म बिस्तारै बुझ्ने क्रममा छु होइन।
तलब खाएका छैनन् अघि?
तलब पनि खाएको छैन त्यहाँ।
ल एकचोटि Surendra sir, Om sir, Om Prakash Yadav जो तपाईँहरूको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँ पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तपाईँहरूले डाइरेक्ट तपाईँहरूको समस्या उहाँलाई सुनाउन सक्नुहुन्छ र उहाँले कति बुझ्नु भएको छ यसबारेमा पनि जानकारी वहीँबाट लिनेछौँ। सुरेन्द्र सर, उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
हजुर।
हामी तपाईँहरूको फतुवा विजयपुर नगरपालिकाका मेयरसँग पनि कुराकानी गर्ने प्रयास चाहिँ गरिरहेका थियौँ, तर उहाँको फोन लागिरहेको छैन। यद्यपि Surendra sir, Om Prakash sir telephone सम्पर्कमा हुनुहुन्छ, आफ्नो समस्या राखिदिनुहोस्।
हाम्रो समस्या त त्यहाँको त्यही छ सर। अहिलेसम्म नगरपालिकामा कृषकको बिउ वितरण पुरै नगरपालिकामा एकजना किसान पनि लिएको छैन, त्यसमा पनि ठुलै भ्रष्टाचारी भएछ।
अच्छा सर, यसको म जवाब दिउँ, यसको जवाब दिउँ।
शिक्षामा चाहिने सर त्यही छ। दिवा खाजा भाता पनि मतलब विद्यार्थीहरूलाई खाएको छैन, दिवा खाजामा पनि भ्रष्टाचारी भएको छ। यो प्रमाण समेत सरलाई आउनुहोस् एकचोटि हाम्रो पुरै स्कुलमा घुमिदिनुहोस् न, घुमिदियो भने हाम्रो नगरपालिका पनि भाग्यमानी हुन्छ।
क्वेसन दुईवटा भयो है सर।
हजुर, ओम प्रकाशजीले केही सोध्दै हुनुहुन्छ, तपाईँले सुन्नुभयो सुरेन्द्रजी?
हजुर हजुर, के सोध्दै हुनुहुन्छ ओम प्रकाशजी?
बिउ वितरण दिवा खाजा कुरा भन्नुभयो होइन सर? हेलो
हजुर ओम सर, तपाईँको आवाज अलिकति क्लियर भइरहेको छैन, कृपया तपाईँको प्रश्न राखिदिनुहोस्, तपाईँको जिज्ञासा राखिदिनुहोस्, म उहाँलाई कन्भे गरिदिन्छु म्यासेज।
हेलो सर,
सर, उहाँको क्वेसन भयो एउटा दिवा खाजा सम्बन्धी होइन?
म राखौँ सर?
अनि त्यसपछि अर्को चाहिँ कृषक बिउ बिजन सम्बन्धी होइन?
हेलो सर।
हजुर, उहाँका प्रश्नहरू मैले यहाँलाई राखिहालेँ। कृषकको बिउ बिजनमा पनि भ्रष्टाचार देखियो एक, अर्को भनेको विद्यार्थीहरूको दिवा खाजामा पनि भ्रष्टाचार देखियो दुई, अर्को भनेको शिक्षाका विभिन्न शीर्षकहरूमा लाखौँ लाख भ्रष्टाचार भइरहेको छ तीन, अर्को भनेको तपाईँको सेनिटरी प्याडको विषयमा पनि भ्रष्टाचार भइरहेको छ, लाखौँ लाख रुपियाँ चाहिँ मिलेमतोमा सेनिटरी प्याड र शिक्षाको विभिन्न शीर्षक भन्ने चाहिँ उहाँहरूको प्रश्न रहेको छ, होइन सुरेन्द्रजी?
हजुर हजुर,
हजुर सर, हजुर।
हजुर, यो चारवटा चाहिँ उहाँले जिज्ञासा राखिदिनु भयो यो विषयमा।
हुन्छ सर,
यहाँले ओम सर यहाँ चाहिँ हजुर हजुर भन्नुहोस् एकदमै, हजुर भन्नुहोस्।
म सिधै जवाब दिएँ है सर। हेलो, दिवा खाजा जुन छ नि सर, दिवा खाजा यसपालि त एक रुपियाँ पनि गएकै छैन, खातै सञ्चालन भएको छैन र गएकै छैन सर। त्यसमा भ्रष्टाचार कहाँ हेर्नुभयो के हेर्नुभयो त्यो मलाई थाहा भएन सर होइन।
हजुर
यसपालि एक रुपियाँ गएकै छैन, एक रुपियाँ पनि गएको छैन सर। अब पोहोरको कुरा मलाई थाहा भएन, यसपालि पोहोरको कुरा म पोहोर त्यहाँ थिएन, यसपालि गएको छु, अहिलेसम्म एक रुपियाँ त्यहाँ गएकै छैन। अनि त्यही भएर म कुनै पनि विद्यालयमा अहिले अनुगमन गएको छैन सर। तलब पनि कर्मचारी खाएको छैन त्यही।
भनेपछि ओम सर तपाईँहरूलाई पनि त्यहाँभित्र चाहिँ केही न केही भइरहेको छ, केही न केही गडबडी छ भनेर चाहिँ थाहा छ।
हजुर, अनि होइन सर, सुन्नु न, हेर्नु सर, हेर्नु मतलब बिना तथ्य प्रमाणको कुरा गर्न सर अलिकति मलाई अमिल्दो जस्तो लाग्छ, नमिल्दो जस्तो लाग्छ सर, बिना तथ्य।
हजुर, तपाईँले नै भन्नुभयो नि, अब ओम सर तपाईँले नै भन्नुभयो नि एक रुपैयाँ पनि गएको छैन दिवा खाजाको नाममा भनेर भनिरहनु भएको छ।
अनि अर्को कुरा कृषकको बिउ बिजन सर एकछिन सुन्नु न,
त्यस्तै गरेर चाहिँ त्यहाँका शिक्षकहरूले तलब पाइरहेका छैनन् भनेर पनि तपाईँले नै भनिरहनु भएको छ। भनेपछि यो समस्या चाहिँ कहाँबाट उब्जनी भयो, या साँच्चै नै त्यहाँभित्र चाहिँ नगरपालिकाको नगर प्रमुख र त्यस्तै गरेर चाहिँ तपाईँको यो शिक्षा संयोजकको मिलेमतोमा पो यस्तो भइरहेको छ कि भनेर जान्ने बुझ्ने प्रयास पनि भयो अथवा चाहिँ के हो सर?
एकदम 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 सुन्नु सर, सुन्नु सर, सुन्नु सर, सुन्नु एकछिन सर सुन्नु, विषयान्तर नहोस्। पहिला त्यो चारवटा जुन क्वेसन गर्नुभएको थियो नि त्यो क्वेसनको जवाब दिइहाल्यो, त्यसपछि चाहिँ अर्को जति डिस्टर्ब गर्नु गर्नु होला है सर।
एकदम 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 स्योर सर, जानुहोस्। हजुर हजुर,
हुन्छ। अनि एउटा अर्को कृषकको बिउमा भ्रष्टाचार भयो भनेर भन्नुभएको छ होइन?
तिन चारवटा बुँदा छ उहाँहरूको समस्याका तिन चारवटा बुँदा।
अनि सर विवाह खाजा त भनिहालेँ, कृषकको बिउ वितरणको कुरो छैन, कृषकको बिउ खरिद भएकै छैन, वितरण भएकै छैन, त्यसमा कसरी भ्रष्टाचार देख्नुभयो त्यो पनि मलाई थाहा भएन सर।
लौ त सुरेन्द्र सर, तपाईँ पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृषकको चाहिँ यहाँ बिउको के ऊ खरिद भएकै छैन, कहाँबाट चाहिँ भ्रष्टाचार भयो भनेर भन्नुभएको छ। अनि त्यस्तै गरेर दिवा खाजाको कुरा तपाईँले उठाउनु भएको छ, दिवा खाजा पनि एक रुपियाँ पनि गएकै छैन, कहाँबाट चाहिँ भ्रष्टाचार भयो भनेर भनिरहनु भएको छ।
यो नन्द किशोरजी जुन भन्नुहुन्छ नि, सुन्नुहोस् सर, सुन्नुहोस् न सर, यो नन्द, हेलो सर,
अनि सेनिटरी प्याडको हकमा चाहिँ के छ Om sir?
Sir sanitary pad यसपालि यो खरिद भएको छैन, विगत आवाको एकजनालाई खरिद भएको छैन
लौ सेनिटरी प्याड पनि खरिद भएको छैन, अब तपाईँले कसरी भ्रष्टाचारको चाहिँ प्रमाण छ भनेर भनिरहनु भएको छ त सुरेन्द्र सर? प्रमाण 1 1 1 1 2 3 राखिदिनुहोस् त उहाँको अगाडि, भन्न मिल्ने त्यो तपाईँसँग अगाडि छ भने।
यो ओम प्रकाशजी जुन हजुर हजुर, म उहाँको अगाडि राख्छु, सुन्नुहोस् न सर, म त मतलब बेफुके बोल्दिनँ।
सर। एकछिन सर, मलाई बोल्न दिनुहुन्छ सर?
मलाई त्यही सोधेको कारणले मलाई यो ओम प्रकाश जुन हाकिम हुनुहुन्छ नि, यो ठेक्का लिएर आउनुभएछ सर कि यो जति भ्रष्टाचारी छ म मिलाइदिन्छु।
मलाई बोल्न दिनुहुन्छ न बोल्छु म।
अहिले भर्खर आउनुभएछ यही भ्रष्टाचारी मिलाउनको लागि। गएको छैन भने के को किन पेशी दिएको छ?
लौ हेर्नुहोस् त, आरोप त तपाईँमाथि पो लाग्यो त, सबै कुरा चाहिँ मिलाउनको लागि तपाईँ त्यहाँ चाहिँ जानुभएको छ अरे भनेर उहाँले भन्नुभयो है।
सुन्नु सर, सुन्नु सर,
यो हाम्रो आरोप होइन, सुरेन्द्र यादवजी र स्थानीयको आरोप हो।
होइन सुन्नु न। अनि मतलब हेर्नु सर, म काम गर्न पाएको छैन, मलाई यस्तो आरोप लगाउनुहुन्छ अब कि त मतलब त्यसमा त मलाई केही पनि भन्नु छैन सर। उहाँ राजनीतिक व्यक्ति हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु, उहाँले जे आरोप लगाए पनि म सहन्छु, उहाँले जे भन्नुहुन्छ पनि म सहन्छु। किनकि हेर्नु सर, म नेपाल सरकारले खटाएर म त्यहाँ गएको छु, कसैले केही भन्नुहुन्छ त्यो मलाई सरकार भएन सर। मेरो कलमबाट केही गल्ती भएको छ, केही भ्रष्टाचार भएको छ भने म कारवाही भोग्न तयार छु सर।
के हो त त्यसमा स्थानीयको विरोध के हो? किनभने स्थानीयले यति बेला विरोध गरिरहेका छन्। सुरेन्द्र यादव मात्रै होइन, त्यहाँ चाहिँ थुप्रै जनताहरूले धरना दिएर बसेको छ। अझ उहाँहरूले कतिसम्म भन्नुभएको छ भने प्रहरी दमन चाहिँ बन्द गर्नु पर्यो भनेर धरी भन्नुभएको अवस्था रहेको छ भने आखिरमा यो के कारणले गर्दाखेरि चाहिँ समस्या सृजना भयो, अलिकति स्पष्ट पारिदिनुहोस् त तपाईँले नै।
सुन्नु सर, एउटा कुरो सर, एउटा कुरो सुन्नु सर, प्रशासनिक कुरो जुन छ नि सर, प्रशासनिक कुरो त्यो मसँग सोद्धा राम्रो हुन्छ सर, राजनीतिक विषय चाहिँ मेयरसँग सोद्धा राम्रो हुन्छ मेरो विचारले सर।
हो, राजनीति त यहाँ घुसेकै छैन, राजनीति घुसेको छैन। तपाईँको चाहिँ कुरा यति मात्रै के हो त भन्दाखेरि कृषकको विषयमा, मल बिउ बिजनको विषयमा र त्यस्तै गरेर दिवा खाजाको विषयमा, सेनिटरी प्याडको विषयमा जुन उहाँले चाहिँ चरम भ्रष्टाचार भयो भनेर भनिरहनु भएको छ। एकैछिन सुरेन्द्रजीसँग पनि यसको चाहिँ प्रमाण छ रे, सुरेन्द्र सरसँग यसको प्रमाण छ रे, उहाँसँग के प्रमाण रहेछ एकचोटि बुझौँ है त।
सुन्नु न, चरम भ्रष्टाचार
सुरेन्द्र सर, तपाईँले त
हुन्छ सर।
हजुर हजुर
बकाइदा प्रमाण छ भनेर भन्नुभयो होइन, के के छ तपाईँसँग प्रमाण चाहिँ के छ ठ्याक्कै बताइदिनुहोस् त, त्यसको चाहिँ बुदागत रूपमा बताइदिनुहोस्।
हजुर हजुर हजुर। मैले संयोजक हरेन्द्र यादवसँग सोद्धाखेरि सर उहाँले के भन्नुभयो, कि मेयर साहबसँग सोध्नुहोस्, हाकिम साहबसँग सोध्नुहोस्, म पेस्की दिइदिएको छु, एकजनालाई 12 लाख, एकजनालाई 17 लाख, छ कि छैन? म के गरौँ, म किन मतलब जे त्यसमा मतलब जे यो भन्ने। त उहाँको यसको अर्थ भयो कि मतलब संयोजक हरेन्द्र यादव समेत त्यो पैसा बाँडफाँट गरेको छ। त्यो पैसा अफिसको खातामा छ, पेस्की गइसकेको छ। अब पेस्की दिएको छ त पेस्की दिने मान्छेसँग त जरुरी खायो होला, सिधै पेस्की दिएर खाइहालेको छ।
हजुर एक
ल हुन्छ सर, म जवाब दिउँ यसको।
हजुर, मसँग प्रमाण छ, नगरपालिकामा तपाईँ आउनुहोस्, त्यो म पाना बाई पाना पल्टाएर मतलब म हेराउँछु
हेलो,
ल अब यसको चाहिँ जवाफ दिइदिनुहोस् त।
हजुरलाई। यो ओम प्रकाशजी जुन भन्दै हुनुहुन्छ नि, यो ठेक्का लिएर आउनुभएछ मिलाउनको लागि यस्तो यस्तो किसिम।
हुन्छ सर, म यसको जवाब दिन्छु सर। हेर्नुहोस्, पेस्की खर्च गर्ने प्रक्रिया पेस्की पनि दिइन्छ, त्यो गत अवको पेस्की हो। पेस्की चाहिँ लिएर मतलब काम चाहिँ गर्ने क्रममा हुनुहुन्छ उहाँ, होइन? अलि ढिलो भएको छ, काम गर्ने क्रममा उहाँ हुनुहुन्छ। म पनि ताकेता अस्ति सुने, त्यसपछि म पनि ताकेता गरिराखेकै छु। त्यो पेस्की लिनुभएको छिटो छिटो त्यो के कामको लागि पेस्की लिनु, त्यो चाहिँ काम पुरा गरेर पेस्की प्रचार गर्नु पर्ने ताकेता गरिराखेकै छु सर। त्यसको लागि ताकेता गरेकै छु सर। अरू केही भन्नु छ भने भन्नु सर।
ताकेता गरिरहनु भएको छ रे सुरेन्द्रजी, उहाँले उहाँको कुरालाई अब कतिको चाहिँ मान्ने अथवा नमान्ने?
अब उहाँको कुरालाई त हामी नमान्ने सर, उहाँ पनि यसमा मिसावट हुनुहुन्छ। मलाई मतलब लागिरहेछ कि शुद्ध तोरीको तेलमा कहीँ न कहीँ मिसावट छ।
यो लागेको
उहाँ शुद्ध तोरीको तेल भन्नुहुन्छ कि म शुद्ध छु, यो किन भन्नुहुन्छ कि यो किन उहाँलाई थाहा छैन कि हरेन्द्रले पेस्की लिया छ दिया छ? उहाँलाई सबै थाहा छ सर।
ल हेर्नुहोस्, तपाईँलाई त सबै कुरा थाहा छ, त्यही पनि तपाईँले चाहिँ
त्यत्रो बवाल भयो सर त्यहाँ, त्यसैको कारणले त कमसेकम उहाँलाई थाहा छैन कि पेस्की दिएको छैन। म थाहा लगाइरहेको छु अहिलेसम्म।
सुन्नु सर, एउटा कुरा के अहिले उहाँले भन्दाखेरि नि कि अहिलेसम्म उहाँकै कुरा म भन्छु सर, अहिलेसम्म फतुवा विजयपुर
उहाँलाई यो सुहाउँदैन सर, यो कुरो उहाँलाई ओम प्रकाशजीलाई सुहाउँदैन।
हेलो, अहिलेसम्म फतुवा विजयपुर नगरपालिका भ्रष्टाचारको अखाडा भएछ उहाँले नै भन्नुभएको छ, हो कि नै?
उहाँ भन्नुहुन्छ कि म पनि जिल्लावासी छ, मलाई के गर्छ रे, यही जिल्लामा मेरो घर छ रे।
हेलो,
पहिला एकचोटि सुरेन्द्रजीको थोरै कुरा सुनिहालौँ।
हेलो
भन्नुहोस् सुरेन्द्रजी,
ल ल ल,
हजुर, म भन्दैछु, सोध्नु न सर, सोध्नुहोस्।
भन्नुहोस् के तपाईँले अघि भनिरहनु भएको थियो, अलिकति स्पष्टीकरण दिनुहोस् के कारणले गर्दाखेरि, र त्यस्तै गरेर उहाँबाट चाहिँ जवाफ लिनेछौँ।
उहाँलाई सबै थाहा छ। जब पेस्की गइसकेका छ भने नगरपालिकाको उहाँ हाकिम हुनुहुन्छ, त्यत्रो बवाल भयो, मान्छे थुनामा राखियो, कहीँ न कहीँ त मतलब जे यो कि एकैजनालाई एकैचोटि एकजनालाई थुनामा राखिदियो, कसैले खोज्न आउँदैन, यही त होला उहाँको मनसाय।
ल हेर्नुहोस्, अब यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? तपाईँ त्यहाँको चाहिँ प्रमुख व्यक्ति भएर पनि तपाईँलाई चाहिँ यस विषयमा थाहा छैन भनेर चाहिँ भनिरहँदाखेरि तपाईँले पो कुरा लुकाउन खोज्नु भयो कि भन्ने उहाँको बुझाइ
हेर्नु सर, मलाई त भन्न नहुने सर। हेर्नु, अहिलेसम्म उहाँले के भनेर भ्रष्टाचारको अखाडा छ भनेर भन्नुभएको छ होइन?
हो।
म डकुमेन्ट मिलाउनको लागि गएको छु भनेर भन्न खोज्नुभएको होइन? अनि कि त ल ठिक छ, सुरेन्द्र सरले कुनै डकुमेन्ट नमिलाइदिने मान्छे खोजेर ल्याइदिनु पर्यो, म त छोड्न तयार छु त, केही आपत्ति छैन मलाई। म भोलि नै सरकार खटाओस्, म अन्त जान तयार छु। उहाँले आफ्नो विश्वासको पात्र ल्याउँदा म माला लगाएर सुरेन्द्र सरलाई पनि स्वागत गर्छु।
अनि तपाईँहरूलाई हिसाब किताब सार्वजनिक गर्नको लागि, त्यस्तै गरेर चाहिँ भ्रष्टाचार बन्द गरेर भनेर हिसाब किताब मात्रै अगाडि चाहिँ सार्वजनिक गर्नको लागि पनि के कारणले गर्दाखेरि चाहिँ रोकिरहेको हो त?
हजुर सर,
किन चाहिँ सूचना दिनको लागि तपाईँहरूले आनाकानी गरिरहनु भएको छ भन्ने पनि उहाँहरूको बुझाइ के?
सुन्नु अनि सुन्नु न, सूचना तपाईँ कसरी माग्नुहुन्छ सर भन्नुहोस् त, सूचना कसरी माग्नुहुन्छ भन्नुहोस् तपाईँले।
सूचनाको एउटा प्रक्रिया छ, के
सूचना माग्ने त सुन्नु सर, सूचना माग्ने तरिका मलाई बताइदिनुहोस् त सर, कसरी माग्ने सूचना सर? कठालो समातेर मान्छेलाई थुनेर घोचेर पिटेर सर तपाईँ त्यो सूचना माग्नुहुन्छ?
किन के भयो त्यहाँ? सूचना माग्न आउँदाखेरि समस्या चाहिँ के भयो? ओम सर, सूचना माग्दाखेरि समस्या चाहिँ के भयो?
सूचना कहिले माग्नुभएछ त्यो कुरा सोध्नु न, सूचना कहिले माग्नु भएछ सर?
तपाईँ सूचना माग्न जानु भएन सुरेन्द्रजी?
हाम्रो यही स्थानीयवासी शिवपूजन यादव चाहिने सूचना माग्दाखेरि उहाँहरूले सूचना नदिने रे।
हो। ल हेर्नुहोस्,
नगर परिषदको योमा मतलब नगरपालिकाको बैठकबाट यो भएछ, पारित भएछ।
सुन्नु सर, अनि सुन्नु, ओम प्रकाश यादव सूचना दिएको छैन भनेर सोध्नु न सर।
यो शिवपूजन यादवसँग तपाईँले म शिवपूजन यादवको फोन लिन्छु, उहाँलाई पनि सम्पर्कमा राख्नु।
ओम प्रकाश यादवले सूचना दिएको छैन?
शिवपूजनजी जानु हुँदाखेरि, शिवपूजनजीले चाहिँ सूचना माग गर्न जानु हुँदाखेरि तपाईँहरूले सूचना दिन चाहनु भएन रे। त्यो भइसकेपछि त केही न केही शङ्काको गन्ध त आउँछ नि।
सुन्नु सर, सुन्नु न सर, सुन्नु न, ओम प्रकाश यादव सूचना दिन माग्ने मानेको छैन। ओम प्रकाश अगाडि जानुभएको थियो, ओम प्रकाश कहिले गएको थियो, तपाईँ सूचना कहिले माग्नुभएको थियो त्यो कुरा हेका राख्नुहोस् न।
ल ल अब चाहिँ ल ओम सर, अब चाहिँ के त हाम्रो सुरेन्द्र यादवजी यो विषयमा थप सूचना लिनको लागि तपाईँहरूका जाँदा हुन्छ?
हजुर, स्वागत छ, फुलमाला लगाएर स्वागत छ। म त्यो दिन पनि भनेको थिएँ सरलाई,
ल सुरेन्द्रजी कहिले पठाइदिउँ? सुरेन्द्रजी आज अथवा भोलि सम्ममा यस विषयमा सूचना लिनको लागि तपाईँ त्यहाँ जानु हुनको लागि हामीले अनुरोध गरे र यस विषयमा तपाईँहरूको त्यो नगरपालिकाको यो भ्रष्टाचारको विषयमा हाम्रा टेलिभिजन जर्नलिस्ट साथी त्यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामी यो विषयमा फलोअप गर्नको लागि आग्रह गर्छौँ। यति गर्दाखेरि हुन्छ?
हजुर, एकचोटि पहिला माग्दाखेरि जुन उहाँ ओम प्रकाशजीले भन्नुभयो नि कि हामी सूचनामा दिन्छु, पहिला माग्दाखेरि शिवपूजन यादव भन्ने एकजना मान्छे स्थानीयवासी गएको थियो, उहाँ पनि पहिलाको नगरपालिकाको प्रमुख, पूर्व प्रमुख हुनुहुन्छ। उहाँसँग हामीले भने कि ए हाकिम साहेब तपाईँ त सबै बुझ्नुहुन्छ, कमसेकम यो त हेरिदिनुहोस् न हाम्रो नगरपालिकामा, हामीहरूको नगरपालिकामा के के भइरहेछ। उहाँलाई मैले पठाएको थिएँ, उहाँलाई भन्यो कि ए यो दिन मिल्दैन रे।
ठिक छ, ठिक छ।
म
तब हामी त्यत्रो
अब चाहिँ अब
एउटै अनुरोध गर्छु, सुन्नु न सर, म त यो टिभी मार्फत यति अनुरोध गर्छु कि सुरेन्द्र सर एकपटक मलाई काम गर्ने त्यहाँ मौका दिनुहोस्।
हजुर
तपाईँ मैले काम गरेपछि मैले मिस्टेक गरेर अथवा भ्रष्टाचार अथवा केही गरेर त्यो बेला तपाईँ भन्नुहुन्छ भने एकदम स्वीकार्छु, म सहज स्वीकार्छु।
ल तपाईँबाट ल ठिक छ,
तर काम गर्न बताउन दिनुहुन्न भने म त्यहाँ बस्ने एक मिनट पनि चाहना छैन मेरो सर।
तपाईँबाट राम्रो अपेक्षा, राम्रो कामको चाहिँ अपेक्षा गरेँ र त्यस्तै गरी चाहिँ सूचना यसै विषयमा सूचना माग्न हुनको लागि चाहिँ सुरेन्द्र यादवजीलाई पनि हामीले आग्रह गरेँ। हाम्रो रिपोर्टर साथी त त्यहाँ हुनुहुन्छ नै, टेलिभिजन जर्नलिस्ट साथी हुनुहुन्छ, उहाँसँग पनि हामी फलोअप गर्ने नै छौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्
ल धन्यवाद,
हस्
हस्, हजुरलाई पनि धन्यवाद, हाम्रो नगरपालिकामा त्यत्रो मतलब जे कोहिएको नगरपालिकामा ध्यान दिइदिनु भयो।
धन्यवाद। तपाईँले पनि आफ्नो कुरा राख्न दिनुभएकोमा सर।
हस्, धेरै धेरै धन्यवाद। सुरेन्द्र यादवजी हुनुहुन्थ्यो, उहाँ स्थानीय नेता पनि हुनुहुन्छ र फतवा बिजपुर नगरपालिकाबाट उहाँले प्रतिनिधिको रूपमा चाहिँ यति बेला टेलिफोन सम्पर्कमा आउनुभएको थियो र उहाँले दिनुभएको जानकारी, उहाँहरूको गुनासो भनेको चरम भ्रष्टाचार भयो, यो भ्रष्टाचारलाई चाहिँ साम्य गर्नु पर्यो, सूचना माग्न जाँदाखेरि पनि सूचना दिएन, त्यो सूचना दिन हुनको लागि पनि उहाँले आग्रह गरिरहनु भएको थियो भने यतातिर प्रमुख प्रशासकीय अधिकृत प्रमुखसँग पनि हामीले चाहिँ प्रमुख प्रशासकीय अधिकृतसँग पनि हामीले कुराकानी गरेका थियौँ, ओम प्रकाश यादवजीसँग पनि हामीले कुराकानी गऱ्यौँ र अब सम्भवतः सुरेन्द्र यादवजी यसै विषयमा थप जानकारी लिनको लागि, थप सूचना लिनको लागि उहाँसँग सम्पर्क गर्न हुनको लागि पनि हामीले पनि अनुरोध गऱ्यौँ। सम्भवतः अब केही अगाडि बढ्छ होला र त्योदेखि बाहेक आएर हामी हाम्रा टेलिभिजन जर्नलिस्ट जो हुनुहुन्छ, टिभी जर्नलिस्ट बाल विक्रम कार्की, उहाँलाई पनि हामीले आग्रह गरि नै रहेका छौँ। यो विषयमा फलोअप निरन्तर रूपमा हामी गरि नै रहनेछौँ, किनभने तपाईँहरूसँग भएका पीडा गुनासा कसैलाई पनि अन्याय हुन दिने प्रयास हामी गर्ने छैनौँ, अन्याय हुन दिने छैनौँ, त्यसमा हामी कटिबद्ध छौँ। र यसको साथसाथमा जो पनि नेपाली नागरिक हुनुहुन्छ, उहाँहरू जो समस्यामा हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ, जोसँग चाहिँ यस्ता थुप्रै आरोपहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, जुन चाहिँ व्यथितिका कुराहरू छन्, ती व्यथिति, ती भ्रष्टाचार जुन तपाईँहरूले देखिरहनु भएको छ, जुन तपाईँहरूले भोगिरहनु भएको छ, त्यसमा पनि हामी चाहिँ ती गुनासाहरूलाई पनि सम्बोधन गर्ने प्रयास यो कार्यक्रम मार्फत गरिरहेका छौँ र गरिरहने नै छौँ। दर्शकवृन्द, आज हामीले दुईटा रिपोर्ट यहाँहरूमा आज चाहिँ प्रसारण गरेका थियौँ। एउटा विजयपुर नगरपालिकाको भ्रष्टाचार सम्बन्धी मुद्दा रहेको थियो भनेदेखि अर्को भनेदेखि अवैध बालुवा खानीको विषय पनि रहेको थियो। अवैध बालुवा खानी जुन बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 मा भएको थियो। यस विषयमा यहाँहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने प्रयास गऱ्यौँ, आखिर भएको के हो भनेर चाहिँ हामीले जानकारी दिने प्रयास गऱ्यौँ। सर्वसाधारणको गुनासोको लागि पनि हामीले सम्पर्क नम्बरहरू छुट्याएका छौँ। हाम्रो टेलिफोन सम्पर्क नम्बर रहेको छ, टोल फ्री नम्बर रहेको छ 1660 01 12 424 मा तपाईँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। 1660 01 12 424 यो टोल फ्री नम्बर रहेको छ। एनसेल नम्बर पनि रहेको छ 9801572424 मा त्यो एनसेल नम्बर प्रयोग गरेर पनि यहाँले टेलिफोन गर्न सक्नुहुनेछ भने भाइबर नम्बर पनि हाम्रो रहेको छ 9884011037 मा पनि कल गरेर आफ्ना समस्याहरू हामीलाई जानकारी गराउन सक्नुहुनेछ। आफूसँग भएका समस्याहरू के छन् त त्यो विषयमा यहाँहरूले चाहिँ आफूलाई लागेका कुराहरू भन्न सक्नुहुनेछ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र सम्भव भएसम्म हामी यही कार्यक्रम मार्फत ती जिज्ञासाहरूको सम्बोधन गर्ने प्रयास पनि कार्यक्रम मार्फत नै गर्नेछौँ। किनभने कार्यक्रममा टेलिफोन लाइभ जोडेर हामीले चाहिँ यस विषयमा चाहिँ सम्पर्क गर्नुभएका, यहाँहरूले जानकारी राख्नुभएका विषयहरूलाई सम्बोधन गर्ने प्रयास पनि यही कार्यक्रम मार्फत गर्नेछौँ। यो कार्यक्रम मार्फत सम्भव भएन भने पनि हाम्रा जिल्ला संवाददाताहरू हुनुहुन्छ, हाम्रा अरू न्युज बुलेटिनहरू रहेका छन्, हाम्रो हेल्प डेस्क रहेको छ, त्यसको माध्यमबाट पनि यस विषयमा चाहिँ यहाँहरूले राख्नुभएको जिज्ञासा, यहाँहरूले राख्नुभएको पीडाहरूको विषयमा सत्य तथ्य बुझ्ने प्रयास हामी हाम्रो तर्फबाट पनि गर्ने नै छौँ। यहाँहरूलाई पनि टेलिफोन गर्न हुनको लागि हामीले आग्रह गरिरहेका छौँ। सम्भवतः कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको थियो, यद्यपि त्यो सम्पर्क कटेको भनेर मैले भर्खरै जानकारी प्राप्त गरेँ। सम्पर्क विच्छेद भएको अवस्था चाहिँ रहेको छ। यद्यपि कोही दर्शकहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि आफ्नो समस्या राख्न सक्नुहुनेछ हाम्रो कार्यक्रम मार्फत। र न्यूज 24 का हरेक कार्यक्रमहरू, हरेक समाचार बुलेटिनहरूमा यहाँहरूलाई हामीले यथेष्ट स्थानहरू पनि दिँदै रहेका छौँ। यहाँहरूको ठाउँलाई हामी उच्च बनाइरहेका छौँ, किनभनेदेखि यहाँहरूकै कारणले, यहाँहरूकै समस्याका समाधानको लागि यहाँहरूले नै पाउनुभएका हैरानी, यहाँहरूले नै पाउनुभएका दुःख कष्ट हैरानीहरूलाई चिर्ने प्रयास, थोरै भए पनि मलम लगाउने प्रयास हाम्रो तर्फबाट नितान्त रूपमा रहि नै रहेका छौँ। न्यूज 24 टेलिभिजन सदा सर्वदा त्यसको लागि यहाँहरू माझ नै रहिरहेको छ। त्यसको लागि यहाँहरूले पनि हामीलाई चाहिँ साथ दिनुपर्ने हुन्छ। तपाईँहरूसँग पनि, तपाईँहरूको आँखा अगाडि पनि त्यस्ता कुनै गतिविधिहरू भइरहेका छन् भनेदेखि तपाईँहरूले बेझिझक यो कार्यक्रममा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने मैले जानकारी प्राप्त गरेको थिएँ, यद्यपि त्यो फोन सम्पर्क लागिरहेको छैन। सम्भवतः हामी एकछिन कुर्ने नै छौँ उहाँलाई। दर्शकहरू, हामीले नितान्त रूपमा यहाँहरूमा आजको यस कार्यक्रममा दुईटा विषयलाई प्रमुखताका साथ उठान गरेका थियौँ। एउटा विजयपुर नगरपालिकामा भ्रष्टाचारको विषय रहेको थियो। भ्रष्टाचार बेथिति हामीले भनि नै हाल्यौँ। सिंहदरबारका पावर, त्यो सिंहदरबारको शक्ति गाउँ गाउँसम्म, टोल टोलसम्म, नेपाली जनताको घर आँगनसम्म पुर्याउने जुन बाचा कसम क्रिया खाएका थिए, ती कुराहरू भनेदेखि आज आएर ठ्याक्कै परिवर्तन भएको, ती नेपाली जनताको त्यो शक्ति गाउँ गाउँसम्म नभएर भ्रष्टाचार चाहिँ बरु गाउँ गाउँसम्म, टोल टोलसम्म, नेपाली जनताको घरसम्म गएको नेपाली जनताले महसुस गरिरहेका छन्, भान भइरहेको छ। त्यही विषयसँग जोडिएको विजयपुर नगरपालिकाको भ्रष्टाचारको विषय थियो भनेदेखि अर्को भनेदेखि बालुवा, अवैध बालुवा प्रशोधन केन्द्रको विषय रहेको थियो। यसरी नितान्त रूपमा यहाँहरूको समस्या समाधान गर्नको लागि, यहाँहरूको समस्या सुन्नको लागि हामी यति बेला कटिबद्ध रहिरहेका छौँ। आजको लागि भने कल 24 को समय सकिएको छ। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।